दिन दशा र दैव कसैलाई भनेर आउँदैन, न कुनै पूर्व सूचना दिएर आउँछ। चाहे बिहान होस्, चाहे दिउँसो होस्, या साँझमा होस् या रातमा होस्, कुनै पनि समय यो दैवको लाठी मानिसहरूमाथि बज्रिन सक्छ। तपाईँ हामी कोहीमाथि पनि बज्रिन सक्छ। जहाँ हामी स्वास्थ्यको कुरा गर्छौँ, जहाँ चिकित्सीय एउटा जगतको जब हामी कुरा गर्छौँ, कसैलाई पनि कुनै पनि समय आपतकालीन स्वास्थ्य सेवाको आवश्यकता पर्न सक्छ। चाहे त्यो अपरेसन होस्, चाहे त्यो मेडिकल सुविधा होस्, या त चाहे त्यो दबाई पानी होस्, या कुनै पनि चिकित्सीय उपकरणको मानिसहरूलाई कुनै पनि समय आवश्यकता पर्छ, चाहे त्यो रातमै पनि किन नहोस्। र आज हामी यही कालेबुङको चिकित्सीय जगतको, यो स्वास्थ्य जगतको एउटा जमिनी जायजा लिन गइरहेका छौँ कि के रातिको समयमा अथवा मध्यरातको समयमा यदि कोही पनि दुख बिमार भयो, अर्थात् कोही पनि दुर्घटनामा पर्यो, अर्थात् कुनै पनि कसैलाई पनि एउटा असाध्य रोगको कारणले गर्दाखेरि, उनको बिमारीको कारणले गर्दाखेरि उनलाई जीवन रक्षक यदि औषधि चाहियो भनेदेखिको के कालेबुङ सहरमा मध्यरातमा यी जीवन रक्षक औषधिहरू उपलब्ध छन्? अर्थात् कालेबुङका जति पनि मेडिकल सपहरू छन्, अस्पतालहरू छन्, के कालेबुङको मध्यरातमा यदि कसैले पनि जीवन रक्षक औषधि मध्यरातमा यदि खोज्न निस्क्यो भनेदेखिको के ती औषधि उसले पाउँछ? यही प्रश्न अनि यही हेक्कालाई लिएर आज हामी तपाईँहरूको समक्षमा आइरहेका छौँ। र आज 4 अप्रेल 2018 को यो मध्यरातमा तपाईँहरूलाई हामी गोर्खा च्यानलको विशेष कार्यक्रम अधेका सच्चाइमा स्वागत जनाउन चाहन्छौँ कि अहिले हामी गोर्खा च्यानलको टिम कालेबुङको डम्बर चोकमा यहाँनिर उभिएका छौँ। कालेबुङको यो डम्बर चोकको मेरो पछाडि तपाईँहरूले देख्नुहुन्छ यो लायन्स क्लब अफ कालिम्पोङले लगाएको जुन एउटा क्लक टावर छ, यो क्लक टावरमा तपाईँले देख्नुहुँदैछ ठिक रातिको 11 बज्दैछ। यहाँनिर कालेबुङ सहरमा अहिले यो समय हो 11 बजीको रातिको समय। र यो 11 बजी रातिदेखिको हामी कालेबुङका यावत मेडिकल सप अनि नर्सिङ होम अनि सरकारी अस्पतालमा को पनि हामी जायजा लिनेछौँ कि के यो 11 बजी अर्थात् 11 बजीको बादमा अर्थात् मध्यरातको समयमा यदि कसैलाई पनि जीवन रक्षक औषधि चाहिएको खण्डमा के त्यो उसले औषधि पाउँछ? यही कुरा तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। जमिनी जायजा तपाईँहरूलाई हामी बताउन गइरहेका छौँ। र सर्वप्रथम अहिले हामी कालेबुङ अस्पतालको अगाडि हामी यहाँनिर उभिएका छौँ अनि यो अस्पतालको प्राङ्गण हो। अनि अहिले हामी तपाईँहरूलाई कोसिस गर्नेछौँ कि कालेबुङ, सम्पूर्ण कालेबुङ महकुमा भनौँ या त कालेबुङ सहर भनौँ या त कालेबुङ जिल्लाभरिको मानिसहरूको आशाको केन्द्र भनेको नै यो कालेबुङ अस्पताल हो। अनि यो कालेबुङ अस्पताल अनि अस्पताल परिसरमा औषधिको उपलब्धता अर्थात् मेडिसिन एभाइलेबिलिटी जुन छ त्यसबारेमा हामी तपाईँलाई जमिनी जायजा दिन गइरहेका छौँ। सिस्टर,
हजुर।
सिस्टर, ए अहिले नि, अहिले डक्टर हुनुहुन्छ अहिले कोही?
हुनुहुन्छ सर।
ए डक्टर ड्युटीमा हुनुहुन्छ नि?
हजुर।
ए अच्छा, यो ताला यहाँ लाउनु भएको रहेछ।
ऊ त्यहाँ भाइ छ नि, ढङ्ग बनाउनु त।
हजुर। ए
कतिवटा चाहिँ छैन, अब कोही कोही बेला आउट अफ स्टक हुन्छ होइन तपाईँको, त्यस्तो छ क्या तपाईँको।
भन्नुको मतलब चाहिँ आजको तारिकमा है अस्पतालमा तपाईँले भन्नुभयो लाइफ सेभिङ ड्रगहरू अस्पतालमा उपलब्ध छ भनेर तपाईँले भन्नुभयो, तर बिमारी त एकै किसिमको त हुँदैन हगि, औषधि पनि अब बिमारी अनुसारकै हुनु पऱ्यो नि त होइन, बिमारी अनुसारको औषधि हुनु पऱ्यो।
हजुर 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 हजुर
भन्नुको मतलब चाहिँ मैले चाहिँ के भन्नु चाहेको भने कुनै पनि समयमा है कुनै पनि रोगीलाई कुनै पनि प्रकारको दबाई आवश्यक पर्छ भन्नुको मतलब त कुनै पनि रोगीको लागि जुन आवश्यक दबाई जुन आवश्यकता पर्छ त्यो दबाई दिनुको निम्ति अस्पताल सक्षम छ?
हजुर हजुर।
तपाईँको अनुभवले के भन्छ?
कतिवटा दबाईहरू तपाईँको यहाँ एकदमै गरिब पेसेन्टहरूको लागि राखेको छ हो, तपाईँ लाइफ सेभिङ ड्रग्सहरू राखेको छ।
सवाल मेरो यो होइन, दबाई त धनीलाई पनि चाहिन्छ गरिबलाई पनि चाहिन्छ। मैले भन्नु चाहेको कि मेरो बेसिक क्वेसन नै यही हो, जान्नु चाहेको कि रात बिरातमा कसैलाई पनि कुनै पनि बिमारीको लागि औषधि चाहियो, जीवन रक्षक औषधि चाहियो, जो तपाईँहरूले प्रेसक्राइब गर्नुहुन्छ, प्रेसक्रिप्सनमा लेख्नुहुन्छ यो दबाई लिएर आऊ भनेर तपाईँले भन्नुहुन्छ, अस्पतालमा त्यो स्टकमा नहुन सक्छ त बाहिर पनि सायद नपाउन सक्छ है।
हजुर हजुर।
र म तपाईँको अधीन जुरिस्डिक्सनको कुरा गर्न चाहन्छु कि अस्पतालमा है त्यस्तो खालको जीवन रक्षक आपतकालीन औषधिहरू उपलब्ध छ कि छैन सर?
त्यसको विषयमा म तपाईँलाई भन्नु सक्दिनँ, मेरो नलेजमा छैन। यो चाहिँ तपाईँले सुपरिन्टेन्डेन्ट अफ एसटी डिस्ट्रिक्ट हस्पिटलबाट जानकारी पाउन सक्नुहुन्छ। दबाईहरू चाहिँ औषधिहरू चाहिँ उहाँले इब्राहिम, डक्टर इब्राहिम शाकुले।
सरको शुभ नाम सर? यो तपाईँले माने जानिराख्नु नै भएको हो। अनि त्यही कुरो तपाईँलाई स्मरण म गराउन चाहन्छु कि यो अस्पतालभित्रको यो फार्मेसी हो, जो सरकारी यो अस्पतालको यो सरकारी फार्मेसी हो। अहिले रातको करिब 11:30 को समय छ। यो स्वाभाविक रूपले यो फार्मेसी बन्द छ। अनि यो फार्मेसीबाट अहिले यो रातको समयमा कुनै पनि औषधि यहाँबाट यदि छ भने पनि पाउन नसकिने अवस्था यस कारणले छ कि यो फार्मेसी अहिले बन्द छ। र यो कालेबुङ अस्पतालको औषधि सप्लाई गर्ने अर्थात् औषधि यहाँबाट यहाँको उपलब्धताको एउटा प्रमुख स्रोत भनौँ यो अस्पताल परिसरमै रहेको या भनौँ अस्पतालसितै अनुबन्धित औषधि पसल हो। यो मेरो पछाडि तपाईँले जुन देख्नुहुँदैछ यो फेयर प्राइस मेडिसिन सोप अर्थात् उचित मूल्य औषधि पसल। यहाँ अहिले हामीले अस्पतालको वार्ड मास्टरबाट हामी जानकारी पाएअनुसार यो अस्पताल उहाँहरूले आवश्यकता परेको खण्डमा खोल्छ भनेर भन्दैछ। भाइ तपाईँ यो अस्पतालको हुनुहुन्छ, यो दोकानको हुनुहुन्छ?
हजुर,
दोकानको हुन्छ, यो झरप खोल्दैन कि यताबाट गर्नुहुन्छ तपाईँहरू?
यो चाहिँ बेलुकाखेरि चाहिँ अब लाइक हामी पनि सुतेको हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ नक गऱ्यो भने चाहिँ हामी खोल्न त्यहाँनिर बसेकै हुन्छ हामी।
ए तपाईँहरू त्यहीँ हुनुहुन्छ है, नगरे पनि खोल्नुहुन्छ है।
हजुर हजुर हजुर
अच्छा, एकछिन खोलेर देखाउनुहुन्छ कि यो पुरै बन्द गर्नुभएको?
हजुर।
आजको लागि बन्दै गर्नुभएको कि या त एकछिन खोल्न सक्नुहुन्छ?
होइन, आफ्टर 10 चाहिँ हामी प्रायः जस्तो नै सटर डाउन गर्छौँ।
आफ्टर 10 चाहिँ?
हजुर, तपाईँले यहाँ कुनै पनि स्टाफलाई सोध्नु सक्नुहुन्छ, मोर देन 2.5 इयर्स भइसकेको छ। लाइक हामी यसरी नै दबाई दिन्छौँ आफ्टर 10को बाद चाहिँ।
अच्छा,
हजुर
एउटा कुरो बताइदिनुहोस् है, यो तपाईँको जुन फेयर प्राइस जुन छ है, यहाँनिर अस्पतालले प्रेसक्राइब गरेको सम्पूर्ण दबाईहरू पाउँछ यहाँनिर?
हजुर हजुर। यहाँनिर सम्पूर्ण मेडिसिन भन्दाखेरि पनि हाम्रो जेनेरिक सप भएकोले गर्दाखेरि लाइक यहाँ 62% डिस्काउन्ट हामी दिन्छौँ।
मैले रेट सोधेको होइन नि, मैले भनेको दबाई चाहिँ
हजुर हजुर, त्यसले गर्दाखेरि 62% डिस्काउन्ट गर्दाखेरि लाइक 100% मेडिसिन 62% डिस्काउन्टमा आउँदैन। त्यसले गर्दाखेरि लाइक तर पनि हामी 90% मेडिसिन्स चाहिँ यहाँनिर हामी छ, हाम्रोसँग छ।
90% भन्नुको मतलब चाहिँ
100मा 90% मेडिसिन चाहिँ हाम्रोसँग एभाइलेबल छ।
तपाईँहरूसित छ, एभाइलेबल छ।
हजुर हजुर
त्यसको लागि माने राति त तपाईँहरू एभाइलेबल हुनुहुन्छ, ओके, यही हो।
हजुर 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 हजुर
अच्छा, तैपनि एउटा कुरो हामीले अक्सर एउटा अनुभवको रूपमा देख्छौँ, डक्टरहरूले जुन प्रेसक्राइब गरेको हुन्छ, दबाई प्रेसक्राइब गरेको हुन्छ, मानिसहरू अन्य प्राइभेट दोकानतिर गइरहेको हुन्छ, कोही यहाँ आउँछ कोही उता जान्छ है।
हजुर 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 हजुर।
मानिस अर्को दोकानतिर चाहिँ किन जान्छ जबकि तपाईँको दोकान त यति सस्तो छ?
अरू दोकानमा किन जान्छ भने कतिवटा मेडिसिन पाउँदैन।
अनि कतिवटा मेडिसिन चाहिँ लाइक डक्टरले हामीलाई त्यही ब्रान्डको चाहिन्छ भनेर भन्छ। त्यसले गर्दा हामी डक्टरसँग हामी आर्ग्युमेन्ट गरिरहन सक्दैनौँ कतिवटा कुरामा। त्यो त अब पब्लिक आफै अवेरनेस हुनुपऱ्यो, किनभने जेनेरिक मेडिसिन्स अब तपाईँले सिलगढीतिर गएर हेर्नुभयो भनेदेखिलाई फर्स्ट अफ अल पब्लिकले पहिला जेनेरिक मेडिसिनलाई प्रिस्क्राइब गर्छ, पहिला प्रिफरेन्स उनीहरूलाई दिन्छ पहिला। तर हाम्रो यहाँ हिल्समा हेर्नुभयो भनेदेखिलाई डक्टरले जुन चाहिँ मेडिसिन लेखेको हुन्छ त्यही मेडिसिन हामीलाई चाहिन्छ भन्ने खालको प्रकारको, त्यही ब्रान्डको चाहिन्छ भनेर। तर एक्चुअलमा जेनेरिक मेडिसिन के हो, कम्पोजिसनको नलेजै छैन हाम्रो मान्छेलाई।
मान्छेलाई होइन, पहिले त डक्टरको कुरा गरौँ न। डक्टरले चाहिँ यहाँ पाउने मेडिसिन नै चाहिँ किन नगरेको, प्रेसक्राइब किन नगरेको, कि यहाँको मेडिसिनमा तपाईँको दोकानको पसलको दोकानमा नभएको
होइन, डक्टरले यहाँको मेडिसिन प्रिस्क्राइब गर्ने कुरा होइन।
कि?
डक्टरले चाहिँ के लेखेको छ भनेदेखिलाई कुनै पनि बिमारीलाई जुन चाहिँ मेडिसिन चाहिन्छ त्यो मेडिसिन लेखेको हुन्छ।
अच्छा,
अनि म्याक्सिमम् मेडिसिन उनीहरू एउटा ब्रान्ड नेममा लेख्छ।
हामी तपाईँलाई यही नै कुरो अघिदेखि बताइरहेको छौँ कि कालेबुङमा रात बिरातमा अर्थात् मध्यरातको पछि यदि कसैलाई पनि जीवन रक्षक कुनै पनि औषधि चाहियो भनेदेखिको के कालेबुङको कुनै पनि मेडिसिन सपमा, औषधि पसलमा के त्यो दबाई पाउँछ होला भनेर हामी यो क्वेसन लिएर हामी आयौँ। अहिले हामी चिकित्सकसित नै हामी कुराकानी गऱ्यौँ। अनि यो अस्पताल परिसरमा रहेको जुन औषधि पसल छ, फेयर प्राइस सप छ, जो सरकार अधीनस्थ हो, सरकारसित अनुबन्धित एउटा औषधि पसल हो, यो दोकानमा पनि 100% दबाई उपलब्ध माने हुँदैन अथवा छैन भन्ने। र अहिले हामी अस्पताल परिसरदेखिकै नजिकमा रहेको जो यहाँको चिर परिचित औषधि पसल हो, यो आरोग्य मेडिसेन्टर अर्थात् आरोग्य औषधि पसल, यसको हामी अगाडि यहाँ उभिएका छौँ। र अहिले रातिको समय हुँदैछ 12:20। यो 12:20 यदि अस्पतालमा या त अस्पतालदेखि बाहिरको मानिसहरूलाई यदि औषधि चाहियो, कुनै पनि जीवन रक्षक औषधि चाहियो भनेदेखिको के यो औषधि पसलमा त्यो औषधि यहाँ पाउन सकिन्छ? यो हामी एकपल्ट जाँचेर हेर्ने कोसिस गर्नेछौँ। भैया, भैया, हेलो भैया, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ यो औषधि पसलको यो सटर हो। सटर बाहिरबाट यहाँनिर ताला लगाइएको छ। अनि यो ताला लगाउनुको मतलब हो हामी यो बुझ्न सक्छौँ कि भित्र कोही पनि छैन। भित्र नभएपछि यहाँनिर यो दोकानमा, यो पसलमा मानिसहरू कोही पनि छैन भन्ने कुरो हामी बुझ्न सक्छौँ। र यहाँनिर एउटा नम्बर यहाँनिर हामी तपाईँलाई फोकस गरेर हामी देखाउन चाहन्छौँ। यो नम्बर उहाँहरूले एउटा इमर्जेन्सी कल भनेर एउटा जुन नम्बर उहाँले राख्नु भएको छ 03552260978, यो नम्बरको उहाँहरूले जुन नम्बर राखेको छ इमर्जेन्सी कलको निम्ति, हामी त्यो इमर्जेन्सी कल जुन नम्बर छ त्यो नम्बरलाई डायल गरेर हामी हेरौँ। र यो नम्बर जुन छ 03552 260978 978, यो नम्बरमा हामी डायल गरेर हेरौँ कि यो इमर्जेन्सी नम्बर उहाँहरूको औषध पसलको लाग्छ कि लाग्दैन। नम्बर लाग्दैछ, हेरौँ उठाउँछ कि उठाउँछ। यो नम्बर यहाँ जुन लाग्दैछ, यो नम्बरको जुन घन्टी, जुन टेलिफोनको जुन घन्टी हुन्छ, यो औषधि पसलभित्र लाग्दैछ। अनि हामी देख्छौँ यो औषधि पसलको बाहिर यसरी ताला लगाएको छ। हामी एकछिन हेरौँ कसैले उठाउँछ कि भित्र कोही छ कि। हेलो हेलो हेलो, तपाईँ दोकानमा हुनुहुन्छ? दोकानमा छैन? ए सुन्नुहोस् न, के अहिले कुनै औषधि यहाँ तपाईँ दिनु सक्नुहुन्छ? दोकान खोल्न सक्नुहुन्छ? हजुर, कुन दबाई? हेलो हेलो,
औषधि चाहियो।
ए कुन चाहिँ औषधि? यहाँ त अब त्यो लेखेको त हामी माने बुझ्दैनौँ हो, के औषधि हो।
हस्पिटलको अगाडिको दोकान खुला छैन?
त्यो औषधि चाहिँ त्यहाँ दोकानमा छैन रहेछ नि त।
बिहान नै पाउँछ त, अहिले त अलिक छैन कि के छैन त।
के छैन, चाबी छैन। र अहिले जो दोकानको मालिकसित, मालिक हो या कर्मचारी हो कोसित हो हामी बात मार्दै थियौँ, उहाँको फोन लाग्यो। त्यसको रिङटोन यो दोकानभित्र पनि लागिरहेको थियो, फोनको रिङटोन लागिरहेको थियो। अन्त उहाँलाई फोनमा सोद्धाखेरि उहाँले भन्नुभयो कि म दोकानमा छुइनँ, बाहिर छु भनेर भन्नुभयो। त आउनु सक्नुहुन्छ भनेर भन्दाखेरि अर्को दोकानमा, अस्पतालको अगाडिको दोकानमा त्यहाँ पाएन भनेर त्यहाँनिर सोध्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। तर त्यहाँ नपाएको खण्डमा चाहिँ म यहाँ आएको भनेर भन्दाखेरि के अरे भोलि बिहान आउनुहोस् भन्ने लाइनमा उहाँले कुरा गर्नुभयो। अनि बात मार्दा मार्दै सायद फोन काटिएको हो या उहाँले फोन काटेको हो त्यो जान्नु सकेन, किनकि सम्पर्क विच्छेद भयो। अहिलेको समय रातको 12:30, रातको 12:30 हुँदैछ। यो 12:30को समयमा हामी यो अस्पतालको नजदिकै भएको औषधि पसल आरोग्य यो मेडिसेन्टर जुन छ, यो जो सबै मानिसहरूले यही औषधि पसलमा औषधि किन्ने गर्छन् अथवा या भनौँ यो आशा साँच्ने गर्छन्। तर यो मध्यरातको समयपछि यो औषधि पसल पनि यसरी बन्द हामीले पायौँ। अर्थात् यो औषधि पसलमा पनि औषधि हामीले पाउन सकेनौँ अथवा पाउनु नसक्दो रहेछ भन्ने कुरो हामीले यहाँबाट काहीँ न काहीँ चाल पायौँ अथवा जान्न सक्यौँ। कालेबुङको मध्यरातमा या भनौँ अहिले मेरो घडीमा 12 बजेर 35 मिनट गइरहेको छ। यो समयमा के कालेबुङ 10.5 माइलको यो मल्लिक नर्सिङ होम जुन छ, अहिले मेरो पछाडि जुन तपाईँले देख्नुहुन्छ, हामी नर्सिङ होम मल्लिक नर्सिङ होमको अगाडि यहाँनिर उभिएका छौँ। हामी यो मध्यरातमा औषधिको खोजीमा अहिले यो यहाँनिर कालेबुङको सडकहरूमा हामी निस्केका छौँ, औषधि पसलहरूमा निस्केका छौँ अनि नर्सिङ र अस्पतालहरूकोमा हामी निस्केका छौँ। हामी यो 12:35को समयमा हामी मेरो पछाडि तपाईँले देख्नुहुनेछ यो मल्लिक नर्सिङ होमको जुन छ यो ग्रिल लगाएको छ, बाहिरबाट यहाँनिर पूर्ण रूपले यो बन्द गरिएको छ। यो नर्सिङ होम जुन छ यहाँनिर कुनै पनि आपतकालीन अवस्थामा जुन जीवन रक्षक औषधिहरू जुन मानिसहरूलाई चाहिन्छ त्यो भलै अस्पतालभित्रका मानिसहरूलाई होस् या बाहिरबाट कसैलाई चाहिएको छ भनेको त्यस्तो अवस्थामा यो अस्पतालमा औषधि उपलब्ध छ या छैन त्यो जान्ने हामी कोसिस गरौँ। दाजु कोही छ? हेलो दाजु, हेलो, बेल छ यहाँ माथि छ।
को हो?
हेलो, ए सुन्नुहोस् न, यहाँ तपाईँको अस्पतालमा त्यो फार्मेसी छ कि छैन?
हजुर।
यहाँनिर दोकान फार्मेसी दबाई दोकान छ
अहँ, छैन।
यहाँ? दोकान छैन है। अनि यहाँनिर के अरे एडमिटेड पेसेन्टहरूलाई दबाई चाहियो भने चाहिँ कहाँबाट ल्याउँछ?
दबाई दोकान बन्द छ अहिले।
दबाई दोकान बन्द?
हजुर।
त्यो दबाई दोकान त हामी नि बन्द देख्दै, यो बाहिरको भन्नुभएको होइन, यो त बन्द छ नि।
हजुर।
मैले भन्नु चाहेको थिएँ तपाईँको नर्सिङ होममा आफ्नै पनि एउटा फार्मेसी हुन्छ नि, त्यो छ कि छैन तपाईँको?
छैन।
त्यस्तो छैन है यहाँ है। हामी देख्न सक्छौँ डाक्टर मल्लिक नर्सिङ होममा नर्सिङ होम छ, तर फार्मेसी आफ्नो फार्मेसी छैन। उनीहरू को भनाइमा यहाँ एकजना कर्मचारी या नर्सिङ स्टाफ भनौँ या कोही कर्मचारीले माथि खिड्कीबाट बताएअनुसार यहाँ जति पनि 10.5 माइलको यो कतिपय मेडिसिन प्राइभेट मेडिसिन सपहरू छ, दबाई दोकानहरू छ, यो दबाई दोकानहरूमै के अरे अथवा यो दबाई दोकानहरूकै यो दबाई दोकानहरूमाथि नै काहीँ न काहीँ यो नर्सिङ होम भर पर्नु भर पर्ने गरेको हामी देख्दछौँ। तर हामी तपाईँलाई देखाउन चाहन्छौँ यो विहङ्गम रूपमा यतापट्टिको जुन मेडिसिन सप छ त्यो बन्द छ, अनि यतापट्टिको अर्को, यो म नाम भन्नु चाहदिनँ, अर्को मेडिसिन सप छ त्यो पनि बन्द छ। अर्थात् यहाँ वरिपरिको मेडिसिन सप सबै बन्द छ। यदि यस्तो अवस्थामा यदि अस्पतालमा उपचाराधीन कुनै रोगीलाई, कुनै बिमारीलाई आपतकालीन एउटा जीवन रक्षक औषधि चाहिएको खण्डमा, अर्थात् या भनौँ या बाहिरबाट कोही पनि व्यक्ति, कोही पनि बिमारी जसलाई आपतकालीन अवस्थामा जीवन रक्षक औषधि चाहिएको खण्डमा 10.5 माइलको मल्लिक नर्सिङ होम अनि यो मल्लिक नर्सिङ होम परिसरको दबाई दोकानहरू सबै बन्द छ। अर्थात् यहाँ रात बिरातमा, अर्थात् यो पनि भनौँ मध्यरातको समयपछि यहाँ कसैले पनि जीवन रक्षक औषधि खोजेको खण्डमा यहाँनिर पाउने छैन, किनभने यहाँ नर्सिङ होम, एकातिर नर्सिङ होमको आफ्नो फार्मेसी छैन, अर्कोतिर वरिपरिका जति पनि मेडिसिन सपहरू छन् ती सबै बन्द छन्। यस कारणले गर्दाखेरि यदि कालेबुङका कोही पनि व्यक्तिले यो मल्लिक नर्सिङ होम अनि यसको आसपासमा यदि रात बिरातको समयमा या भनौँ मध्यरातको समयमा कसैले पनि जीवन रक्षक औषधि खोजेको खण्डमा त्यो पाउने छैन, किनभने यहाँ सम्पूर्ण औषधि पसलहरू बन्द छन्। कालेबुङको मध्यरातमा हामी जीवन रक्षक औषधि खोज्दै अहिले हामी यहाँनिर यो सेवा सदन अस्पताल जो 10.5 माइल कालेबुङको यहाँनिर सेवा सदन अस्पताल छ, यो अस्पतालको प्राङ्गणमा अथवा अस्पताल अगाडि हामी यहाँ आइपुगेका छौँ। हामी यो अस्पतालमा पनि उनीहरूको आफ्नै एउटा फार्मेसी छ, त्यो फार्मेसी के अहिले खुल्ला छ अथवा यो अस्पतालका रोगीहरूलाई अचानक अथवा आपतकालीन अवस्थामा औषधि चाहिएको खण्डमा कसरी उनीहरूले त्यो आपूर्ति गर्छन्, कसरी चलाउँछन्, अर्थात् कोही पनि बाहिरको मानिसहरूले यदि अस्पतालबाट त्यो अस्पतालको फार्मेसीबाट औषधि, जीवन रक्षक औषधि लिन चाहेको खण्डमा के उनीहरूले त्यो त्यहाँबाट पाउन सक्छन् अथवा किन्न सक्छन्, त्यो पनि हामी जान्ने कोसिस गरौँ। अहिले हामी देख्दैछौँ यो सेवा सदनको यो अस्पतालको गेट हो, यो बन्द छ, यो ताला लगाएको छ। हामी नक गरेर हेरौँ यहाँ कोही उठ्छन् कि। दाजु, दाजु, हेलो दाजु, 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 यो दोकान, यो गेट यो बन्द नै छ। हामी बार बार नक गर्दैछौँ तर उहाँहरूले कसरी खोलेको छैन अथवा कसरी सुनेको छैन। हेलो, गेटमा हामी आएको कि कोही छैन यहाँनिर तपाईँको? कता, कहाँ खिड्कीमा? माथि नै? तपाईँलाई त म देखिरहेको छु नि, के थियो होइन? यहाँ तपाईँको कोही छैन? यहाँ फार्मेसी तपाईँको खुल्ला छ कि छैन अहिले? अहिले खुल्ला छैन? स्पष्ट छ। अहिले हामीले जुन देख्यौँ यहाँको फार्मेसी, अहिले यहाँको फार्मेसी बन्द छ। अनि यहाँ गेटको जो गेटकिपर अथवा चौकीदार जो छ उहाँ पनि यहाँ उठ्नु भएन। र हाम्रो जुन हामीले जुन यो अस्पतालमा अथवा सेवा सदन अस्पतालमा जुन कुरो बुझ्न हामी चाहिरहेको थियो कि रात बिरातको समयमा अर्थात् मध्यरातको समयमा के यहाँको फार्मेसी खुल्ला हुन्छ या कसैलाई पनि जीवन रक्षक औषधि चाहिएको खण्डमा, कुनै पनि एउटा आपतकालीन अवस्थाको औषधि चाहिएको खण्डमा के यो अस्पतालमा त्यो उपलब्ध छ भनेर अहिले रातिको लगभग 12:30 या 12:45 समयमा हामीले जान्ने कोसिस गर्दा यहाँको एकातिर फार्मेसी बन्द छ, अर्कोतिर यहाँको चौकीदार भनौँ या गेटकिपर भनौँ उहाँले यो दोकान माने यो दरवाजा अथवा यो गेट उहाँले खोल्नु भएन। यसको मतलब हामी यहाँबाट बुझ्न सक्छौँ कालेबुङको एउटा प्रख्यात एउटा नर्सिङ होम सेवा सदनमा पनि रात बिरात अर्थात् कालेबुङको यो मध्यरातको समयमा यदि कसैले औषधि आपतकालीन अवस्थामा औषधि चाहियो भनेदेखि, कसैलाई पनि चाहियो भनेदेखिको यो अस्पतालमा पनि त्यो इमर्जेन्सी मेडिसिन यहाँनिर मानिसहरूले नपाउँदो रहेछ भन्ने कुरो काहीँ न काहीँ हामी बुझ्न सक्छौँ। र अहिले हामी कालेबुङ 10.5 माइलकै यो शर्मा नर्सिङ होमको अगाडि छौँ र यहाँ पनि हामी देख्छौँ यो सटर बन्द छ। यसको मतलब हो यो अस्पतालको, यो अस्पताल भनौँ या नर्सिङ होमको पनि यहाँनिर कुनै औषधि पाउने कुनै यहाँनिर सुरसार अथवा कुनै लक्षण यहाँनिर छैन। किनभने हामीलाई एउटा अभिज्ञता भएको कुरो हो कि शर्मा नर्सिङ होमको आफ्नो फार्मेसी हामीले देखेका छैनौँ र यो नर्सिङ होम काहीँ न काहीँ यो वरिपरिको जति निजी फार्मेसीहरू छ ती फार्मेसीहरूमाथि नै यो नर्सिङ होम पनि निर्भर गर्ने गर्दछ। तर अहिले हामी रातिको लगभग 1 बजीको समयमा हामी देख्दैछौँ यो फार्मेसी, यो शर्मा नर्सिङ होम अनि यसको वरिपरिमा भएको जति पनि फार्मेसीहरू छ यी फार्मेसीहरू सबै माने बन्द छ। बन्द भएको कारणले गर्दाखेरि यदि कोही पनि मानिसहरू आपतकालीन अवस्थामा यहाँनिर जीवन रक्षक औषधि है, यस्तो लाइफ सेभिङ कुनै पनि औषधि यदि खोज्नु आयो भनेदेखिको, यदि आवश्यकता परेर आयो भनेदेखिको यो शर्मा नर्सिङ होम अनि यसका वरिपरिको फार्मेसीहरूमा पनि यो औषधि मानिसहरूले पाउने छैन। किनभने यो रातको समयमा, मध्यरात पछिको समयमा यी सबै औषधि पसलहरू सबै बन्द रहने गरेको अहिले हामीले प्रत्यक्ष देख्न सक्यौँ। अहिले हामी कालेबुङको एउटा अर्को महत्त्वपूर्ण नर्सिङ होम आदर्श नर्सिङ होमको अगाडि हामी यहाँनिर उभिएका छौँ। यो अहिले समय लगभग 1 बजेर तपाईँको 10 मिनटको समय भएको छ। यहाँ अहिले मैले घडी हेरेको 1 बजेर 10 मिनटको समय भएको छ। यो समयमा अहिले हामी हेर्दाखेरि स्वाभाविक हो नर्सिङ होमको यो मूलद्वार बन्द छ अनि नर्सिङ होमको आफ्नो एउटा जुन फार्मेसी छ, जुन छ सुरक्षा मेडिसिन सप भनेर जुन छ, त्यो फार्मेसी पनि बन्द छ। यसको मतलब हो यदि यो समयमा मध्यरातपछि यदि कसैलाई पनि आपतकालीन अवस्थामा यदि जीवन रक्षक औषधि यदि चाहिए, यदि आवश्यक परेर यो आदर्श नर्सिङ होम अनि यसको जुन फार्मेसी छ यो फार्मेसीमा यदि आयो भनेदेखिको त्यो उहाँले त्यो औषधि पाउने छैन, किनभने यो बन्द छ। यसको साथसाथमा यो आदर्श नर्सिङ होमको वरिपरि अन्य अरू पनि फार्मेसीहरू छ, जस्तै मेरो पछाडि म यहाँ तपाईँलाई देखाउन सक्छु। अरू पनि यो सिकवाल मेडिकल सप जुन छ, यो यिनीहरू अन्य पनि फार्मेसीहरू छ, तर यी पनि जम्मै बन्द छ। भन्नुको मतलब यो हो कि मध्यरातपछि यदि कालेबुङका कोही पनि व्यक्तिले, कोही पनि रोगीले यो कालेबुङको आदर्श नर्सिङ होम अनि यसका वरिपरिको फार्मेसीहरूमा जीवन रक्षक अथवा आपतकालीन अवस्थामा चाहिएको औषधि खोज्न आए यहाँ उसले त्यो औषधि पाउने छैन, किनभनेदेखिको यो समयमा मध्यरातको समयमा यी फार्मेसीहरू सबै बन्द रहने गरेका छन्, जुन कुरो हामीले तपाईँलाई प्रत्यक्ष देखायौँ। मध्यरात पछिको कालेबुङ सहरमा के जीवन रक्षक औषधिहरू पाइन्छ? यही खोजीमा आज गोर्खा च्यानलको विशेष कार्यक्रम अधेका सच्चाइ मार्फत हामीले तपाईँहरूलाई देखाउने कोसिस गऱ्यौँ कि कालेबुङको जति पनि अस्पताल होस् या नर्सिङ होम होस् या कुनै पनि निजी फार्मेसीहरू कालेबुङको यो मध्यरात पछिको अवस्थामा, मध्यरात पछिको समयमा हामीले तपाईँलाई देखायौँ कुनै पनि औषधि पसल अथवा फार्मेसीहरू यहाँनिर खुल्ला रहेको हामीले माने देखेनौँ। र यहाँबाट हामी समग्रमा हामी के जान्न सक्छौँ भनेदेखिको कालेबुङमा यदि रात बिरातमा कसैलाई पनि जीवन रक्षक एउटा औषधि चाहिएमा, अर्थात् आपतकालीन अवस्थामा कुनै पनि औषधि चाहिएमा अर्थात् या भनौँ कुनै पनि सिकिस्त बिमारी जसको नियमित जो औषधि खानेछ, यदि कसैको त्यस्तो प्रकारको एउटा जीवन रक्षक औषधि सकिएको खण्डमा तुरन्त यदि कसैले औषधि चाहेको खण्डमा कालेबुङ सहरमा सहरको रातमा ती औषधि नपाउँदो रहेछ भन्ने कुरो आज हामीले तपाईँलाई काहीँ न काहीँ यो कार्यक्रम अधेका सच्चाइ मार्फत देखाउने कोसिस गऱ्यौँ। र हामी गोर्खा च्यानल मार्फत हामी यो एउटा आफ्नो धारणा राख्न चाहन्छौँ कि यो कालेबुङ पहिला महकुमा थियो, अब जिल्ला भयो। अब जिल्ला भइसकेपछि कमसेकम मानिसहरूको अपेक्षा पनि जिल्ला स्तरकै भएर बढेर जानु स्वाभाविक हो। र कालेबुङमा हामी कालेबुङका अस्पतालहरूमा, नर्सिङ होमहरूमा धेरै मृत्यु भइसकेका छन्। उपचारको क्रममा धेरै मानिसहरूको, रोगीहरूको मृत्यु भइसकेको छ। ती मृत्यु हुनुको कारणहरूमा कतिले कोही बेला भन्छन् चिकित्सकहरूको लापरवाहीले गर्दा भन्छन्, या त इक्विपमेन्ट सामग्रीहरूको जो चिकित्सा उपकरणहरू छ त्यसको कारणले गर्दा मृत्यु भयो भन्ने कुराहरू पनि हामी सुन्ने गर्दछौँ अथवा गुनासोहरू सुन्ने गर्दछौँ। तर अहिलेसम्म सम्भवतः कसैले पनि उपयुक्त औषधिको कारणले गर्दा मृत्यु भयो भनेर कसैले पनि यो भन्न सकेको छैन। तर वास्तवमा हकिकत अर्को पनि छ। त्यो अर्को पाटा हो उपयुक्त औषधिको कमी, अर्थात् उपयुक्त जो चाहिएको औषधि नपाउनु, यसको कारणले गर्दा पनि धेरै रोगीहरूको मृत्यु भएको छ। तर काहीँ न काहीँ त्यो दिशामा हाम्रो कन्सर्न अथोरिटी भनौँ या नागरिक समाजको ध्यान गएको जस्तो काहीँ न काहीँ हामीलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि काहीँ न काहीँ यो जिल्ला जब कालेबुङ भइसकेपछि हामी जिल्ला स्तरको अपेक्षा जब हामीले साँच्छौँ भनेदेखिको काहीँ न काहीँ कन्सर्न अथोरिटीहरूले, सम्बन्धित निकायहरूले कमसेकम कालेबुङ सहरमा बेसी नभए पनि कमसेकम एउटा यस्तो खालको मेडिसिन सपको व्यवस्था गरिनु आवश्यक काहीँ न काहीँ हामीलाई लाग्दछ। जुन मेडिसिन सपमा रातिको समयमा पनि अथवा दिउँसोको समयमा पनि या 24 घन्टा कुनै पनि मेडिसिन, कुनै पनि दबाई त्यहाँनिर उपलब्ध होस्, कसैले पनि त्यहाँनिर आएर दबाई उपलब्ध माने लिनु सकोस् या किन्नु सकोस्, यस्तो खालको एउटा व्यवस्था गरिनुपर्ने आवश्यकता काहीँ न काहीँ आज यो गोर्खा च्यानलको कार्यक्रम अधेका सच्चाइको यो जमिनी सर्वेबाट हामी यही कुरो बुझ्न पाउँदछ। गोर्खा च्यानलको निम्ति म रतन गुरुङ, सन्ध्या प्रधानको साथमा। धन्यवाद।